Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज नि मैले लिएर आएको छ साथीहरू, खाना छ होइन, एकदम डल्ले खोर्सानी कुटेर हालेको छ काँक्रामा। र यो भन्नुहुन्छ भने चाहिँ सुँगुरको खुट्टा है त, एकदम सुँगुरको खुट्टा चाहिँ कसरी पकाएको छ भने चाहिँ साथीहरू, यो चाहिँ नागाल्यान्डको खोर्सानी हुन्छ नि, के भन्छ त्यो किङ चिल्ली भन्दो रहेछ क्या, त्यो हाम्रो बारीमा पोहोर साल रोपेको थियौँ, हल्का हल्का हामीले राखेको थियौँ। त्यो चाहिँ मैले 5वटा किङ चिल्ली हालिदिएको साथीहरू होइन, एकदम स्पाइसी पिरो, मैले थोरै चाखेको, एकदम पिरो। त्यही पनि अझै मैले यहाँ डल्ले खोर्सानी कुटेर ल्याएको छु साथीहरू होइन। अब हेरौँ यो चाहिँ खानु सकिन्छ सकिँदैन होइन, यो यति यति पिरो छ, यो खानु सकिन्छ सकिँदैन, त्यही पनि म चाहिँ ट्राई गर्नु पऱ्यो भनेर चाहिँ लिएर आएको छ साथीहरू। के कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भिडियोहरू के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै, एक बोतल पानी पनि छ मसँग। र हजुरहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त, इन्जोय गर्नु होला। म चाहिँ खाना सुरु गर्छु है त साथीहरू। Okay, let's go. एकदम तातो छ, तातो छ साथीहरू। साथीहरू, फर्स्ट बाइट। यस्तो पिरो छ नि साथीहरू यो। ओहो। साथीहरू, सुँगुरको खुट्टा चाहिँ तातो तातै खाना हुन्छ नि, चिसो भयो भने चाहिँ दामी हुँदैन, त्यही भएर तातो तातै लिएको क्या। नागाल्यान्डको मान्छेहरूले त ग्राम ग्राम टोक्छ त यार त्यत्तिकै।
गाइस, यस्तो पिरो भयो क्या, आमामामा। वाउ, फाइनल्ली खाइसकेँ साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद है। पिरोले गर्दा धेरै बोल्नु सकेको छुइनँ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। भन्दै फेरि अर्को भिडियोमा भेटौँ ल। आज चाहिँ म छुट्टिन्छु। हस् त साथीहरू, बाई बाई।